संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीले वाइडबडी विमान खरिद प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै पूर्वाग्रही ढङ्गले आफ्नो नाम जोडिएकोमा दुःख व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारस्थित मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको हो। संसदीय समिति अन्तर्गतको उपसमितिले विमान खरिद प्रकरणमा अधिकारी सहित 3 मन्त्री र 2 बहालवाला सचिव र पूर्व सचिवको पनि संलग्नता रहेको प्रतिवेदन सार्वजनिक भएपछि मन्त्रीले पत्रकार सम्मेलन गरी आफू निर्दोष भएको दावी गर्नुभएको हो। उपसमितिले आफ्नो प्रतिवेदनमा विमान खरिदमा महालेखा परीक्षकको प्रतिवेदनमा वैधानिक नदेखिएको भन्दै प्रश्न उठेपछि पनि सोबारे यथार्थ नबुझी अन्तिम किस्ता भुक्तानीका लागि स्वीकृति दिएको तथा संसदीय समितिमा झुटा विवरण प्रस्तुत गरेकाले मन्त्री अधिकारीको विमान खरिदमा भएको अनियमिततामा संलग्नता देखिएको ठहर गरिएको छ। विमान खरिद बिक्री सम्झौतामा नै भुक्तानी तालिका स्वीकृत भएकाले आफूले भुक्तानी रोक्न सक्ने कुनै कानुनी आधार नभएको जिकिर पनि उहाँले गर्नुभयो।
मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15 मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल स्वीकृत भइसकेको थियो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनको दृष्टिबाट के मैले उक्त सम्झौता बमोजिमको तालिका परिवर्तन गर्ने कानुनी आधार थियो? 2. मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै सम्मानित सर्वोच्च अदालतबाट वाइडबडी एयरबस 330-200 खरिद सम्बन्धमा मिति 74 मङ्सिर 27 मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3. वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु।
महालेखा परीक्षकसँग सल्लाह गरेर भुक्तानी दिएको भनेर आफूले कतै नभनेको भन्दै उहाँले अनौपचारिक कुराकानीलाई मात्रै गर्ने गरेको बताउनुभयो। भुक्तानीका सम्बन्धमा आफ्नो कहीँ पनि हस्ताक्षर नभएको भन्दै उहाँले भुक्तानीका बारेमा आफूले संसदमा बोलेको कुराबारे भने आफूलाई जानकारी नभएको स्वीकार गर्नुभयो।
मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा काहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। अब उहाँले बिर्सनु भयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरोमा यसमा नो कमेन्ट। तर कुरा भएको भनेर उहाँका कुराका आधारमा पेमेन्ट दिएको भनेर चाहिँ मैले कहीँ पनि भनेको छैन। यति हो कि छलफल त धेरैसँग भयो नि त्यो। अर्को एउटा चाहिँ मैले आज एउटा रियलाइज गर्नुपर्ने एउटा अर्को विषय छ। संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। अनि पछाडि चाहिँ त यो त पेमेन्ट म बोलेर आइसके पछाडिको एक दुई दिन पछाडि, त्यही दिन पनि होइन, एक दुई दिन पछाडि के भयो भने अनि पेमेन्ट चाहिँ कसरी हुन्छ? पेमेन्ट त सबै निगमबाट हुन्छ, यहाँबाट हुँदैन। तपाईँलाई थाहा होला मेरो कहीँ पनि दस्तखत छैन, मेरो टेबलमा केही कुराको लागि पनि आउनु पर्दैन, पेमेन्टको आफ्नो सेड्युल हुन्छ। खालि यहाँ हाम्रो सचिवजीहरूले चाहिँ साइन गरेको पनि मुद्रा सटैमा मात्रै, विनिमयमा मात्रै हो, त्यो राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर लेख्ने मात्रै हो। अनि पछि त त्यो चाहिँ पछाडि पेमेन्ट चाहिँ को सेड्युल पहिला बनेको तर गएको चाहिँ त्यो कालमा रहेछ। त्यो चाहिँ मैले अहिले चाहिँ तपाईँहरूसँग स्पष्ट पार्न चाहन्छु। त्यो।
पत्रकार सम्मेलनको सुरुमा नै उहाँले 2074 चैत्र 3 गतेदेखि आफूले मन्त्रालय सम्हालेको र मन्त्रालयका कामहरू प्राथमिकताका आधारमा कार्ययोजना बनाई अघि बढाएको बताउनुभयो।
उहाँले आर्थिक वर्ष 2071-72 को बजेटमा थप नयाँ जहाज खरिद गरी सञ्चालनमा ल्याउने भनिएकोदेखि जहाज ल्याउने अन्तिम मितिसम्म विभिन्न चरणमा भएका कार्यहरूको फेहरिस्तलाई बुँदागत रूपमा प्रस्तुत गर्दै विमान खरिदमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गर्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले पाएको तीव्रता लगायत केही मन्त्रालयगत कार्यको फेहरिस्त पनि उहाँले प्रस्तुत गर्नुभएको थियो। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा सहितका अधिकारीहरू उपस्थित थिए। उनले पत्रकार सम्मेलन गरिरहँदा लेखा समितिले भने उनलाई कारबाही सिफारिस गरेको छ। लेखा समितिको बैठकले उपसमितिले तयार पारेको प्रतिवेदनको आधारमा मन्त्री अधिकारी सहित दुई पूर्व मन्त्रीलाई कारबाही सिफारिस गरेको हो। अधिकारीसँगै पूर्व पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र नारायण देवलाई कारबाही सिफारिस गरेको हो।
प्रिय पत्रकार मित्रहरू, म यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको जिम्मेवारी तिथि 2074 चैत्र 3 गतेदेखि सम्हाले लगत्तै वर्तमान सरकार गठन पश्चात नागरिकको अपेक्षा अनुरूप यस मन्त्रालयबाट गर्नुपर्ने कार्य प्राथमिकताको आधारमा कार्ययोजना समेत बनाएका थियौँ। उक्त कार्ययोजना तयार गर्दा विशेष गरी नागरिक उड्डयन क्षेत्रतर्फ निम्नानुसार प्रमुख प्राथमिकताहरू निर्धारण गरेको थिएँ। उक्त प्राथमिकता र हालसम्मको उपलब्धिको म संक्षिप्त उल्लेख गर्न चाहन्छु। विगत लामो समयदेखि निर्माण सुरु भई विभिन्न समस्याहरूले कार्य अघि बढ्न नसकेका उपलब्ध हुने अवस्थामा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउने प्राथमिकता अनुरूप मेरो सक्रियतामा दात्री निकाय, निर्माणकर्ता, स्थानीय समुदाय समेत सँगको निरन्तर वार्ता संवादको माध्यमबाट विश्वासको वातावरण बनाई निर्माणलाई अघि बढाउने कार्य गरी हालसम्म 9 महिनाको अवधिमा दर्जनौं पटकको स्तरगत अनुगमन, निर्देशन एवं समन्वयबाट तत्काल समस्याहरू समाधान गर्दै हाल यसको रनवेको कालोपत्रे, टर्मिनल भवन निर्माण, कार्गो भवन, मुआवजा वितरण लगायतका कार्यहरू अघि बढाउँदै भौतिक रूपमै 60% भन्दा बढी प्रगति हासिल भएको छ। यसबाट सन् 2019 अगस्तदेखि अन्तर्राष्ट्रिय उडान हुने गरी सञ्चालनको व्यवस्था मिलाइनेछ। राष्ट्रिय गौरवको यो परियोजना समयमै सम्पन्न हुँदैछ भन्ने प्रथम पटक काठमाडौँ उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको छ। नेपालमा विकासले गति नलिनुको एक प्रमुख कारण समयमै विकास परियोजना सम्पन्न नहुनु हो भन्ने तितो यथार्थलाई चिर्दै नेपालमा पहिलो पटक तोकिएको समय ग्रामीण जनताको आवत जावतको आधारभूत संवैधानिक हकको प्रत्याभूति समेत गर्ने गरी नेपाल वायु सेवा निगमको आन्तरिक उडानका लागि थप जहाज खरिद गर्ने र अन्तर्राष्ट्रिय उडानका लागि समेत विमानहरू थप गर्दै अन्तर्राष्ट्रिय पर्यटन बजारमा निगमको पहुँच विस्तार गर्ने मेरो प्राथमिकता रहेको छ। नेपाल वायु सेवा निगममा संरचनागत सुधार र रणनीतिक साझेदारी भित्र्याई यसलाई नाफामूलक र व्यावसायिक ढङ्गले सञ्चालन गरी समग्रमा करिब 1 अर्ब बराबरको नेपालमा हुने हवाई व्यापारमा निगमको हिस्सालाई अधिकतम 60% भन्दा बढी बनाउने, यसको सेवा गुणस्तर र विश्वसनीयता वृद्धि गर्ने लगायतका कार्यहरू प्राथमिकतामा थिए र छन्। यसै प्रकारका प्राथमिकताहरू मन्त्रालयका संस्कृति र पर्यटनको क्षेत्रमा समेत तयार गरेको र सोही कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी नतिजा हासिल गर्नु नै मेरो लक्ष्य रहेको स्पष्ट पार्न चाहन्छु। वर्तमान सरकार र यस मन्त्रालयका प्राथमिकता एवं कार्य सम्पादनको फरक सन्दर्भमा पुनः चर्चा गरौँला। आज म विशेष गरी नेपाल वायु सेवा निगमका वाइड बडी एयरबस 330-200 जहाजको खरिद सम्बन्धमा उठेका सवालहरूमा प्रवेश गर्न चाहन्छु। निगमका दुईवटा वाइड बडी विमान खरिद सम्बन्धमा नेपाल वायु सेवा निगमले वाइड बडी एयरबस 330-200 जहाज खरिद गर्ने विषयमा नेपाल सरकारको आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यबाट सुरुवात भएको हो। मैले मन्त्रीको रूपमा यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा भइसकेका कार्यहरूको सर्वप्रथम संक्षिप्त चर्चा गर्न चाहन्छु। 1. आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा नेपाल वायु सेवा निगमका आन्तरिकतर्फ 15वटा र अन्तर्राष्ट्रियतर्फ 7वटा थप नयाँ जहाज 5 वर्षभित्र खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 2. त्यसै गरी आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निगमलाई थप जहाजहरू ल्याउने प्रक्रिया सुरु गरिनेछ भन्ने उल्लेख भएको। 3. नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको तत्काल सुधार कार्ययोजना 2072मा अन्तर्राष्ट्रिय उडान सेवा विस्तार तथा विदेशी वायु सेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तथा आन्तरिक उडानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नेपाल वायु सेवा निगमले आवश्यकता अनुसार विमानहरू खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 4. विक्रम सम्वत 2072 सालमा निगमद्वारा तयार पारिएको 3 वर्ष सुधार कार्ययोजनामा 73 मङ्सिरमा पहिलो र माघमा दोस्रो वाइड बडी जहाज खरिद गरी प्राप्त गर्ने योजना रहेको। 73-74 को बजेट नीति र कार्यक्रममा आगामी आर्थिक वर्षमा दुईवटा वाइड बडी एयरबस 330-200 विमान खरिद गर्ने व्यवस्था मिलाइनेछ भन्ने उल्लेख भएको। 6. निगमले मिति 73 असोज 10 मा नेपालका अंग्रेजी दैनिक र विदेश स्थित नियोक्ता वेबसाइटमा विमान दुईवटा वाइड बडी एयरबस 330-200।